तपाईँलाई स्वागत छ खेलपाती.कममा।
नमस्ते, धन्यवाद।
अनि यो तपाईँले जुन टिम ल्याउनु भएको छ नि, यो टिम कस्तो खालको टिम हो त्यसको बारे बताइदिनु न।
यो चाहिँ जापानको अहिले युनिभर्सिटीको टप लेभल टप लिग खेल्दैछ अहिले। जापानको चाहिँ एकदमै राम्रो युनिभर्सिटी हो रिस्सो युनिभर्सिटी। उसले चाहिँ युनिभर्सिटीको लिग खेल्दैछ अहिले जापान।
अनि यो टिम कतिको यहाँ कतिवटा टुर्नामेन्ट खेल्न लागि आएको अहिले?
यो हाम्रो टिम चाहिँ अहिले क्वार्टर फाइनलबाट छ। पर्सि ब्रिगेड बोइजसँग छ फर्स्ट म्याच चाहिँ।
अब हजुरहरूको यो जुन मनकामना पोखरा कप मात्र खेल्दै हुनुहुन्छ कि अर्को टुर्नामेन्ट पनि कुनै रहेको छ यसमा?
छैन, यो पालि चाहिँ मनकामना कप मात्रै। अहिले हामीसँग टाइम, उहाँहरूसँग टाइम पनि छैन है, त्यही भएर यो टुर्नामेन्ट।
भनेपछि यो टुर्नामेन्ट लगत्तै टिम फर्किन्छ कि कस्तो के छ यसको?
यो टुर्नामेन्ट यो पोखरामा सकेपछि काठमाडौँमा एकचोटि हामी फ्रेन्डली म्याच खेल्छौँ होला। काठमाडौँमा तयारी हुँदैछ त्यसको लागि।
हजुर,
11 तारिक सायद।
कुन टिमसित भन्ने यस्तो
हाम्रो नेपालकै अब युथ, नेपालकै सिनियर प्लेयरहरू मिक्स भएको टिमसँग।
यो अलिक भइसक्यो होला है।
भन्नुहुन्छ?
यो टिमको लेभल चाहिँ कस्तो लेभलको टुर्नामेन्ट हो?
लेभल चाहिँ अब युनिभर्सिटीको टिम हो के अरे होइन, तपाईँको अन्डर 22 टिम हो त, एकदमै राम्रो छ।
ए सरी, टिम चाहिँ
लास्ट इयर चाहिँ 3जना जे लिगमा गइसक्यो यहाँबाट, भनेको चाहिँ एकदमै राम्रो अब लेभल हो जे लिगमा जानु भनेको चाहिँ त। किनभने लास्ट टाइम अब हाम्रो नेपाल टिमलाई पनि अब कतिचोटि होइन जितिसकेको युनिभर्सिटी टिमहरू त्यस्तै हो यो चाहिँ एकदम राम्रो।
यो जुन टिम अहिले विश्वविद्यालय आएको नि, यो चाहिँ पहिलोचोटि नेपाल आएको होइन?
यो पहिलोचोटि हो।
कस्तो एक्सपेक्टेसन छ पोखरा कपमा चाहिँ?
अब उहाँहरूले चाहिँ त अब यो हामी च्याम्पियन हुन्छौँ भन्नुभएको छ होइन, र म सायद मौसम र उहाँहरूलाई स्वास्थ्यले साथ दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
यो एरेन्जमेन्ट चाहिँ कसरी मिलाउनु भयो तपाईँले?
एरेन्जमेन्ट चाहिँ त म र मेरो एकाडेमीको ओनर र फनबस एकाडेमी जहाँ मैले कोच काम गर्छु जापानमा, र उहाँहरूले चाहिँ